आफ्नो व्यवसायलाई डिपार्टमेन्ट अफ कमर्सको ई कमर्स पोर्टलमा कसरी लिस्ट गर्ने त? सुरुमा तपाईहरु doc.gov.np मा गएर अलि तल गएर हाम्रो सेवाहरूभित्र विद्युतीय व्यापार सूचीकरणमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले विद्युतीय व्यापार फर्म सूचीकृत गर्न युजरनेम र पासवर्डको लागि अप्सनमा क्लिक गरेर आफ्नो सबै इन्फर्मेसनहरू भरेर रेजिस्टर गर्नुपर्ने हुन्छ। र यसपछि तपाईहरुलाई आफ्नो नम्बरमा ओटिपी कोड आउँछ र ओटिपी कोड भेरिफाई गरिसकेपछि तपाईहरुको अकाउन्ट क्रिएट हुन्छ। त्यसपछि सोही युजरनेम र पासवर्ड राखेर तपाईहरुले लगइन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईहरुले ई कमर्सको अप्सनमा चुज गरेर आफ्नो फर्मको नाम लेख्नुपर्ने हुन्छ। आफ्नो फर्मको नाम लेखिसकेपछि खोज्नुहोस्मा गई ई कमर्स रेजिस्टर अप्सन आउँछ र त्यसमा टिक गर्नुपर्ने हुन्छ र तपाईहरुलाई यस्तो स्क्रिन देखिन्छ। त्यसपछि तपाईहरुले आफ्नो कम्पनीको नाम, नेपाली र अङ्ग्रेजीमा, दर्ता नम्बर, एड्रेस, उद्देश्य, phone number, mobile number, PAN, VAT number अनि व्यवसाय गर्ने विद्युतीय प्लेटफर्मको लिङ्क पनि राख्नुपर्ने हुन्छ। त्यो विवरण सबमिट गरिसकेपछि तपाईहरु सेकेन्ड स्क्रिनमा पुग्नुहुन्छ, जहाँ तपाईहरुले त्यो फर्मको सञ्चालकको नाम, ठेगाना, नागरिकता नम्बरहरू हाल्नुपर्ने हुन्छ। र थर्ड स्क्रिनमा तपाईहरुले चाहिँ आफ्नो कम्पनीको डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। दर्ता प्रमाणपत्र, सञ्चालकको नागरिकता, प्यान सर्टिफिकेट, कर चुक्ता र कम्पनी अद्यावधिक। र त्यसपछि तपाईहरुले सबमिट गरेपछि तपाईहरुको फर्मको निवेदन सबमिट भएको मानिनेछ र कार्यस्थितिभित्र गई तपाईहरुले यसको प्रोग्रेस पनि हेर्न सक्नुहुन्छ र तपाईहरुलाई एसएमएसमा पनि यसको विवरण आउने भएको भएर अफिसियल फोन नम्बर नै राख्नुहोला।